के सर?
जम्पर।
के सर?
जम्पर।
के सर? यहाँबाट फ्याँक्नु होइन? यहाँ यो पानी फ्याँक्नु होइन?
यहीँबाट जानुपर्छ हामी। जम्पर। जम्पर।
सुन्दैन पानीले गर्दा।
जबरजस्ती छ नि त, अब के भन्नु?
होइन, त्यहाँबाट पुग्यो फ्याँक्छु। यो हामी यहाँ अलिक फेचो फेचो उता। एकछिन, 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 एकछिन।
होइन, होइन।
पारिदिएर मात्रै, पारिदिएर मात्रै।
पर्छ, पहिला ढुङ्गा फ्याँकिहाल जोडी। रुखमा अल्झिन्छ।
होइन, यो यता तान्नुपर्छ है सर। यो अलि यता तान्नु।
त्यो फ्याल्यो भने उयोले रुखै तान्छ नि उनीहरूले डोरीले।
होइन, त्यहाँ ढुङ्गा मर्किस लाग्यो यो। यसको टुप्पो चाहिँ।
हेरौँ न,
अब तान्छ, अब तान्छ। तान्नु सक्छ र?
एकछिन अल्झाउँछ होला हामीलाई।
अघि रातिको पानीले पहिरो गएर घर पुरेको छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने अप्पर रिम्बिक, भीमप्रसाद लिम्बूको घर पुरेको छ र दुईजना निकाल्यौँ बेलुका र एकजना, दुईजनै हस्पिटल लाँदाखेरि एकजनाको बाटोमै मृत्यु भएको छ र यहाँ तिनजना चाहिँ भित्र नै पुरिएको छ। निकाल्नु बेलुका सकिएन। अहिले पनि अब तलबाट जो डिजास्टर पुलिसहरू नआई यो अब निकाल्नु नसक्ने स्थितिमा छ है। यो घर यसरी पुरेको छ। यो चाहिँ उहाँको घर हो, मर्ने भीमप्रसाद लिम्बूको घर। तपाईँ जहाँ हुन्छ है, यो पहिरो गएकोलाई, यो घरलाई तपाईँहरूले है मर्ने जो व्यक्तिहरूको आत्माले शान्ति पाओस् अनि तपाईँहरूले नि राम्रो प्रार्थना गरिदिनुहोस् भनी म यो फेसबुकमा तपाईँहरूलाई भन्न गइरहेको छु। यसै सबै गाउँलेहरू आएर उहाँहरूले हेर्नुहुन्छ। भित्र चाहिँ पुरा यो प्लाई र दैलोको भित्र चेप्टेर एकजना चाहिँ भीमप्रसाद भित्र देखियो है, र अरू अरूको त भित्र कहाँ पुरेको छ। र यहाँ यसरी पुरिएको छ घर।
मेरो फोन पनि लिएर आएछ होइन, तल भएको त्यो तिमीहरू जतिजना छ जम्मै माथि निस्कि भनेको।
यो माथि जुन यो माथि रोड छ, यो माथि चौरी जाने रोड, त्यहाँदेखि यता यसरी।
भौजी चाहिँ नआउँदा